नमस्ते and welcome back to my YouTube channel. So guys, आज म चाहिँ पोखरा लेक साइडमा आइसकेको छ है। लेक साइड अहिले बिहान बिहान भन्दा नि 11 बजिसकेको छ। सो गाइज, लेक साइडको भ्यूहरू चाहिँ हेर्नु होला होइन, म चाहिँ बिस्तारै तपाईँहरूलाई देखाउने छु है। अहिले चाहिँ आज चाहिँ मौसम चाहिँ हल्का क्लाउडी छ है, बादल लगाइरहेको छ, धमिलो धमिलो। ल गाइजहरू हेर्नुहोस् है, यो चाहिँ पोखराको चाहिँ लेक साइड होइन, फेवाताल बिचमा बाराही मन्दिर होइन, ट्याक्क देखिरहेको छ होइन। यहाँ बोटहरू बोटिङको लागि चाहिँ पुरै होइन स्ट्यान्ड बाईमा छ। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ अनि पोखरा फेवातालमा इन्जोय गर्नुहोस् बोटिङ गरेर होइन, एकदम रमाइलो होइन, एकदम सुन्दर पोखरा फेवाताल। सो आज आफ्टर लङ टाइम है, कति वर्ष भइसक्यो होइन पोखरा नआएको चाहिँ म लगभग त्यस्तै वर्ष होइन है, करिब 4-5 महिनाको चाहिँ अन्तरालमा म चाहिँ फेरि पोखरा आएको छु होइन। सो पोखराको फेवातालतिर आएर चाहिँ यसो मुड फ्रेस गर्दैछु गाइजहरू। आजको मौसम चाहिँ अलिकति धमिलो धमिलो छ होइन, त्यही पनि अब मान्छेहरू चाहिँ आइरहेका छन् बोटिङको लागि होइन, बोटिङको लागि। माथि स्तूप देखिरहेको छ भने गाइज, आज म यहाँबाट उता हलान चोकसम्म गएर ब्याक हुनेछु अनि तपाईँहरूलाई म उता पनि देखाउने छु होइन, हेर्नु होला मेरो भ्लगलाई अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ यो मर्निङको चाहिँ टाइममा भएर चाहिँ होला होइन, मान्छेहरू त्यति छैन, त्यति व्यस्त देखेको छैन। यहाँ म चाहिँ कति दामी देखेको के, कति दामी। सो गाइज, म यता हलान चोकको चाहिँ तल आइपुगेको छु है। यता पनि दामी छ होइन, यता यहाँबाट पनि बोटिङ गर्न सकिन्छ। यहाँ चाहिँ बोर्डहरू चाहिँ टन्न लस्कार होइन राखेको छ। त्यहाँ चाहिँ मान्छेहरू खासै छैन अहिले होइन, बिहानको चाहिँ समय भएर होला होइन, खोइ सिजनै छैन भनौँ न। अहिले चाहिँ अब टुरिस्टहरू पनि त्यति देखिँदैन, अफ सिजन भएर होला है, त्यही भएर अब मान्छेहरू चाहिँ खैरिनी एउटा यहाँ हिँडिरहेको छ। यता लगभग एकदम सुनसान नै छन् भनौँ आजभोलि चाहिँ होइन। सो ल गाइजहरू चाहिँ अब चाहिँ म फर्किन लागेको है। यहाँ पहिले चाहिँ यतातिर एकदमै भिडभाड हुन्थ्यो होइन मान्छेहरूको यो बाटोमा चाहिँ होइन, अब कुनै टाइम त, तर पनि अब अहिले चाहिँ एकदम सुनसान एक्लै हिँडिरहेको छु म। दामी छ ठाउँ है यो फेवातालको किनार किनार होइन। यहाँ चाहिँ पहिला माछा पालन थियो, अहिले चाहिँ एकदम सुक्खा होइन, पोखरी नै छैन, किन होला खै अब त्यो थाहा भएन होइन। अब यस्तो छ चाहिँ बिस्तारै अब म आफ्नै कोठातिर फर्किँदैछु।
आजको मेरो यो भ्लगलाई यति नै गाइजहरू होइन। फेरि नयाँ नयाँ भ्लगहरू लिएर आउनेछु, नयाँ नयाँ कन्टेन्टहरू लिएर आउनेछु होइन। त्यतिन्जेलसम्म bye bye and see you soon. Okay guys, जति पनि मेरो यो भ्लगलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद भन्दै फेरि पनि नयाँ भ्लगहरू लिएर नेक्स्ट टाइम आउने नै छु। त्यतिन्जेलसम्म bye bye, see you.